साथीहरू नमस्कार। यस भिडियोमा चाहिँ म एआई द्वारा देखाइएका विभिन्न चित्रहरूलाई चाहिँ मिलाएर नेपालको कुनै एउटा विद्यालय को चाहिँ कल्पना गरिएको रहेछ। चित्रमा हेर्नुहोस् त, नेपालको कुनै एउटा ग्रामीण भेगमा कति राम्रो एउटा विद्यालय रहेको छ। त्यस विद्यालयलाई एआईले कति राम्रो तरिकाले देखाएको छ। साथसाथै काठमाडौँ उपत्यका र त्यस आसपासमा रहेको ठाउँमा पनि रहेको विद्यालयलाई देखाइएको छ। हुनसक्छ यो कुनै एउटा नेपालको कुनै क्षेत्रमा यस्तै खालको विद्यालय हुन पनि सक्छ, नहुन पनि सक्छ, तर एआईले देखाइदियो। यहाँ हेर्नुहोस् त, विद्यार्थीहरूलाई कति राम्रो संस्कार संस्कृति, आफ्नो धर्म संस्कृति मूल्य मान्यताप्रति प्रतिबद्ध बनाउने उद्देश्य राखेको रहेछ। विद्यार्थीहरू ध्यान गर्दैछन्, केटाकेटीहरू ध्यान गर्दैछन्। बौद्ध धर्मसँग सम्बन्धित शिक्षा दीक्षा मूल्य मान्यताहरूलाई पनि सिकाइँदैछ र उनीहरू चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ प्रखर बनाउँदैछन्। यहाँ चित्रमा विद्यार्थीहरू चित्रकला सिक्दैछन्, आफ्नो व्यक्तित्व विकास गर्दैछन्, चित्रकलामा उनीहरू निपुण हुन्छन् र त्यसपछि भविष्यमा उनीहरूले आफ्नो व्यक्तित्वलाई चाहिँ अझ प्रखर बनाउनेछन्। एआईले देखाएको चित्र हो यो। छात्रावासमा विद्यार्थीहरू कति राम्रो तरिकाले खाना बनाउँदैछन्, खाना खाँदैछन्। विद्यार्थीहरू आफ्नो सीपको विकास गर्दैछन्। विद्यार्थीहरू ध्यान गरेको हेर्नुहोस् त, विद्यार्थीहरूको आत्मबोध गर्ने क्षमता यसले विकास गर्छ। विद्यार्थीहरू सांस्कृतिक कार्यक्रममा नाच्दैछन्, गाउँदैछन्। उनीहरू सङ्गीतप्रति, कला संस्कृतिप्रति कति धेरै जागरुक छन् हेर्नुहोस् त। नेपालको मौलिकता, संस्कृतिसँग सम्बन्धित कुराहरू साथसाथै यहाँ विद्यालय गइरहेका विद्यार्थीहरूलाई पनि देखाइएको छ है साथीहरू। यो हेरेर चाहिँ आफू बाल्यकाल हुँदाखेरि विद्यालय गएको याद आयो, झोला बोक्यो, विद्यालय गयो। हेर्नुहोस् त, तपाईँहरूलाई पनि सायद यो चित्र देखिसकेपछि आफू विद्यालय गएको याद होला, याद आउँछ होला। विद्यालयको जीवन साँच्चीकै रमाइलो हुन्छ। कति धेरै विद्यार्थीहरू लामबद्ध भएर स्कुलतर्फ गइरहेका छन् र यी विद्यार्थीहरू भनेका भविष्यका कर्णधारहरू हुन्। हेर्नुहोस् त, सायद हामीले पढ्दाखेरि हाम्रा सरहरूले पनि तिमीहरू भविष्यका कर्णधार हौ भनेर चाहिँ भन्नुभएको थियो नि। र अब आउँदा दिनका भविष्यका कर्णधारहरू भनेका हाम्रा यिनै विद्यार्थीहरू हुन्। र ती विद्यालयका विद्यार्थीहरू कति धेरै सुसंस्कृत रहेछन् हेर्नुहोस् त। धर्म, कर्म, संस्कृति, मूल्य मान्यताप्रति कति धेरै प्रतिबद्ध रहेछन्। यो पुरै कल्पना गरिएको हो र एआईद्वारा देखाइएको है साथीहरू। र भौगोलिक क्षेत्र, त्यस विद्यालय रहेको नजिकैको भौगोलिक क्षेत्र, भूगोल चाहिँ यस्तो रहेछ हेर्नुहोस् त साथीहरू, कति राम्रो छ। धान खेती भइरहेको छ, नजिकै एउटा खोला जस्तो देखिन्छ। विद्यार्थीहरूलाई सांस्कृतिक मूल्य मान्यता चेतना दिनको लागि अध्यात्म पनि चाहिन्छ र मूल्य मान्यता सिकायो भने विद्यार्थीहरू भविष्यमा खुसी हुन सक्छन् भनेर चाहिँ यहाँ यस चित्रले प्रतिबद्धता देखाएको छ। साथसाथै कति धेरै खुसी छन् विद्यार्थीहरू, रमाएका छन्। विद्यार्थीहरूलाई यसै गरी सिकाउन सकियो भनेर भनेदेखि भविष्यमा उनीहरूले एउटा निश्चित धारणा देशलाई दिन सक्छन्, एउटा दिशानिर्देश गर्न सक्छन् भन्ने कुरा सिक्न सकिन्छ।